कुश्मा नगरपालिका कार्यालयको चाहिँ फोहोर उठाउने जुन गाडी छ त्यो चाहिँ करिब 3:45 जाँदाखेरि कुस्माको साल चोकमा ब्रेक फेल भएर त्यो गाडी चाहिँ स्लिप भएर एउटा पोलमा ठोक्की पोललाई चाहिँ लसारेको अवस्था छ। कुनै जनधनको त क्षति हुन पाएन, तैपनि भौतिक संरचना यहाँ नाली बन्दै गरेको अवस्था भत्किएको छ। त्यसपछि यस जुन यहाँ पोलको टुटो देख्नुहुन्छ यहाँबाट चाहिँ गाडी क्रस भएर उता पारी गएर रोकिएको छ। कुनै मानिसहरूलाई केही भएन, ड्राइभर खलासीहरू सुरक्षित हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मानिसहरूको भिड जम्मा भएको छ यो हेर्नको लागि। कुनै मानवीय क्षति भने हुन पाएन। हेर्नुहोस् पोलको अवस्था कसरी पोलबाट यता आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी नम्बर ग 1 2857 नगरपालिकाको गाडी रहेको छ। जुन एक्सिडेन्टमा परेको चाहिँ गाडी यो फोहोरको रहेको छ। जुन फोहोर उठाएर आउने क्रममा चाहिँ ब्रेक फेल भएर ड्राइभरको नियन्त्रणमा नभएर उहाँले चाहिँ यता साइडमा हाल्नुभएको छ। जुन हामी माथिबाट आएको गाडी बाटो देख्न सक्छौँ, त्यहाँबाट गाडी चाहिँ अनियन्त्रित गतिमा आएर त्यहाँ पोलमा ठक्कर खाएर चाहिँ